भनेर सोधिदिनु एकचोटि। आँखा कहाँ फुट्यो?
किन हो त त्यस्तो भइरहेको?
शेरबहादुरको हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न।
लाग्यो
हेलिकप्टरले कान फुट्न चाहिँ भयो।
अनि स्पिकर त अनि सबै गाडीमा लिएर हिँडिरहेछन्, हामीलाई मात्र किन रोक्ने?
तपाईँले हामीसँग फिल्डमा विवाद गर्नुभन्दा त्यो कुरा तपाईँहरूले
सबैलाई रोकाउन त पर्यो।
फोन गरेर सोध्नुहोस् उहाँलाई, हामीलाई हिँड्न दिनुहोस्, यस्तो भएन।
बुझ्नुपर्छ क्या। नै हामीले सोध्यो, तपाईँहरूले सोध्नुहोस्, हामीले बुझ्यौँ।
सबैलाई भन्नु पर्यो, हाम्रो को हो? तपाईँहरू नै हो, तपाईँहरू नै हो। डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ हेर्नु, स्वतन्त्रताको लागि तपाईँहरूले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ हेर्नु, हिँड्न पनि दिँदैनन्, केही गर्न दिँदैन, आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन। मलाई जहिलेसुकै यो माइक प्रयोग नगर, माइक प्रयोग नगर भन्छ। माइकको आवाजदेखि यिनीहरू डराउँछन्, बोलेको प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू, आवाजदेखि डराउँछन्। माइक नगर, नबोल, मुख टालेर बस भन्छन्, हिँड्दै नहिँड कोठाभित्र बस भन्छ। यो त भएन नि त, यो त प्रजातन्त्र हो नि।
यहाँ स्पिकरहरू प्रयोग गर्न नपाइने भन्ने भयो।
सबैले गरिरहेछ।
अनि उनीहरूलाई किन रोक्यो? स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईँहरूले प्रयोग गर्नुहुन्छ किन? उहाँ प्रहरीहरूले आफैले प्रयोग गर्नुहुन्छ, सूचित गराउनलाई गर्नुहुन्छ किन तपाईँहरूले? तपाईँले पनि बन्द गर्नुहोस्, माइकिङ कम्पनीलाई बन्द गर्न भन्नुहोस् न त, माइक के को लागि हो त नि?
स्पिकर अरूले पनि बन्द गर्नुहोस् न त।
यसो भयो, यो हजुरले यसलाई भेरिफिकेसन गरेर अन्धश्रद्धा नै हुन्छ। निर्वाचन आयोगको यो आचार संहिता पर्दो रहेछ क्या, त्यो कुरा तपाईँहरूले मानिदिनुपर्छ त्यो कुरा चाहिँ।
अनि 50वटा गाडी चाहिँ निर्वाचन आचार संहितामै पर्यो।
त्यसमा मेरो भन्नु केही पनि भएन, मात्र के हो भने तपाईँले यसरी प्रचार गर्दाखेरि चाहिँ गर्न नपाइने भन्ने आचार संहिता हो।
समान व्यवहार सबैलाई हुनुपर्छ सर, होइन?
अब उल्लङ्घन गर्ने नगर्ने भन्ने कुरो यहाँहरूले पनि
कानुन सबैलाई शेरबहादुर देउवालाई कानुन नलाग्ने
कानुन सबैलाई बराबर हुनु पर्यो एकदम। शेरबहादुर देउवालाई कानुन नलाग्ने, हामी एउटा गाडी 10 जना हिँड्दा कानुन लाग्ने हुन्छ?
काङ्ग्रेस छन्, राप्रपा छन्, एमाले छन्, माओवादी र
यसो भयो, तपाईँ र मैले यसरी विवाद गऱ्यो भने हाम्रो विवाद मात्रै हुने भयो। यसको समाधान तपाईँहरूले पनि लिगली सोच्नुपर्छ क्या, है।
कानुन एउटै हुन्छ भने सबैले समान व्यवहार त गर्नु पर्यो नि।
मैले बुझेँ, अब तपाईँ र मैले बोल्दाखेरि यहाँ खालि विवाद जस्तो मात्रै हुन्छ क्या। त्यो कुराहरू तपाईँले पनि बुझ्नुपर्छ, संहिता के हो, आचार संहिता चाहिँ बुझ्नुपर्छ।
होइन, त्यो हामीले बुझेका छौँ। अरूहरूले आचार संहिता होइन कि यत्रो पहाडै ल्याउँदाखेरि आँखा फुटालेर बस्ने, हामीले चाहिँ एउटा बाइक लिएर हिँड्दाखेरि नपाउने आचार संहिता कहाँ लेखेको छैन? श्रव्य दृश्य कहाँ प्रयोग गर्न पाइन्छ भनेको छ त? माइकिङ गर्न पनि नपाइने हो र? उसो त माइकिङ गर्न पाइने, शेरबहादुरले माइकिङ गरेको होइन, त्यहाँ बन्द गरिदिनुहोस् न त माइकिङ।
माइकिङ गर्न पाइन्न भनेर
आमसभा किन गरे त? माइक किन फुटालिदिनु न गएर माइक? माइकिङ कम्पनी बन्द गर्ने भयो त किन प्रयोग गरे यो माइकिङ कम्पनी?
हामी पनि यही अभियानमा थियौँ।
उत्पादन किन गरेको?
हामीलाई
माइक लिएर प्रचार प्रसार नेपालभरिको हरेक कुनामा भइरहेछ त।
अलिक पराउनु
के को लागि गरेको त नि उत्पादन? तपाईँले पनि माइकिङ किन प्रयोग गर्नुहुन्छ त?
माइकै बन्द गर्ने
यो खाल्दै भयो।
यसो भयो, निर्वाचनसँग सम्बन्धित कुरा हो नि त्यो, होइन?
यो निर्वाचन हो, सबैले
अरू कुरा जनचेतनामूलक
होइन, हामीले खबरदारी गर्ने कुरा अलग भयो, तपाईँहरूले आफै रोक्नु पर्यो, सबैलाई बराबर बनाऊ,
कानुन सबैलाई बराबर छ, अरूले
मैले बुझेँ कि जस्तो जनचेतनामूलक कार्यक्रमलाई एउटा हुन्छ, जनचेतनामूलक कार्यक्रमलाई एउटा भयो, निर्वाचनसँग सम्बन्धित कुराहरू निर्वाचनसँग जोडिन्छ।
त्यहाँ शेरबहादुर प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने त्यत्रा त्यत्रा ब्यानर लाउन मिल्ने आचार संहिता कहाँबाट तपाईँको कानुनमा छ कि छैन एकचोटि पढ्नुहोस् त।
मैले निवेदन दिइसकेको छु, तपाईँले यस्तो भनिदिनु।
त्यत्रो त्यत्रो ब्यानर लाउँदा चाहिँ
त्यो हाम्रो कानुन होइन, त्यो तपाईँहरूको कानुन हो नि त। तपाईँहरू
पहिले
सर, त्यही भएर
तपाईँहरू कानुनको रक्षक हो कि होइन?
हामी कानुन हिसाबले हिँड्ने हौँ क्या सर।
कानुनको रक्षक हो कि होइन?
के त शेरबहादुर देउवाले माइकिङ गर्न पायो भने हामीले पनि पायो।
नेपालभरि जहाँ पनि स्पिकर सुरु गरेर निर्वाचन प्रचार प्रसार सुरु भइरहेछ जहाँ पनि, नेपालभरि नै,
ए भाइ, एउटा काम भिडियो तपाईँको राम्रोसँग सोद्धा हुने तपाईँको राम्रोसँग भिडियो राम्रोसँग गर्नु।
यस्तो त गर्न पाइएन नि।
डडेलधुरामा मात्र होइन, नेपालभरि नै।
अब ल पहिले तपाईँले के पहिले रोक्न पर्थ्यो, अरू केही पनि होइन।
मैले बुझेँ, हजुरले मसँग विवाद भन्दा नि पख्नु न, मसँग विवाद तपाईँ सोध्नु पऱ्यो, अरू ठाउँमा पनि सोध्नु, पाइन्छ पाइँदैन अरू ठाउँमा पनि सोध्नु हुन्छ नि त। त्यो त हजुर मैले विवाद गरेर मात्रै भएन त्यो कुरा।
तपाईँले सोध्नु भएन, तपाईँले मजाले पाइन्छ, मजाले पाइन्छ।
मैले तपाईँलाई कहीँ न कहीँबाट कम्प्लेन आएपछि
अस्ति भर्खर त्यहाँ त्यत्रो कार्यक्रम गरेको, माइक गर्नु जम्मै फर्काएको हो, भेदभाव नगरिदिनुहोस्, सोध्नुहोस्।
भेदभाव हाम्रो भनाइ के मात्रै हो भने भेदभाव भयो, त्यति हाम्रो
बराबर त हुनु पर्यो नि कम्तीमा भनेको।
यसो हुन्छ। अब
जहिले पनि सर्वसाधारणले मात्रै शास्ति भोग्ने होइन क्या। शेरबहादुर देउवालाई हामीलाई समान व्यवहार हुनुपर्छ क्या सर।
समान व्यवहार हुनुपर्छ हाम्रो भनाइ त्यति हो।
डडेलधुरामा शेरबहादुर देउवाले माइकिङ गर्न पाउने, उहाँको पार्टीले गर्न पाउने, हामीले एउटा सचेतना कार्यक्रम हाम्रालाई मात्र होइन राम्रालाई जिताउँ भनेर हामीले भन्दाखेरि हामीलाई
भोट सचेत गराउन पाइने
हाम्रो एजेन्डा एउटै हो।
हजुरहरूलाई भोट चाहियो भने हजुरहरूलाई भोट चाहियो भने हामीलाई विकास चाहियो।
सागरजी, यसो गर्नु, तपाईँ नभए अन्धश्रद्धा नै हुन्छ क्या, यसमा विवाद गर्नु आवश्यक छैन क्या।
डडेलधुरामा हामीलाई विकास चाहियो।
हजुरले मैले खालि विवाद गरेर के गर्नु?
सर हामीलाई एउटा मात्रै, हाम्रो एउटा मात्रै एजेन्डा के छ भने
तपाईँले मलाई सिडिओबाटै फोन गर्न भन्नुहोस्, मलाई अहिले जानु मेरो अधिकार,
यसरी हुँदैन,
तपाईँलाई भोट
होइन,
मेरो
चाहियो र हामीलाई
हजुरले
अधिकार मलाई
डडेलधुरामा
एउटा लिखितै मागौँ न,
नरोकिदिनुहोस्,
बरु बुझेर
लिखित माग्नु पर्यो कि यो कुराको लिखित दिनुहोस्,
मलाई लिखित मागिदिनुहोस्, म लिखित अनुसार डिल गर्छु।
पर्दैन, हामीले त्यो गर्न पाइँदैन, आचार संहिता उल्लङ्घन भन्ने हामी
यस्तो हुँदैन।
हाम्रो ठाउँ ठाउँमा नरोक्ने क्या, यहाँ टोक्ने,
रोक्छौँ। अब बाँकी कुरो यसको समाधानको लागि तपाईँले सोध्नुपर्छ।
तपाईँले यस्तो नगरिदिनुहोस्, मलाई सबैको साथ चाहिन्छ।
अलिपल्तिर रोक्ने।
हेर्नु, मलाई हिँड्न दिँदैन यिनीहरूले, मलाई हिँड्न दिँदैन यिनीहरूले।
हाम्रो साथ छ दाजु।